आमाले स्तनबाट आउने दुध बच्चालाई खुवाउनु त्यो बच्चाको पिउने अधिकार हो र आमाले त्यो बच्चालाई त्यो स्तनको दुध खुवाउनु उहाँको एउटा रेस्पोन्सिबिलिटी र उहाँको आफ्नो अधिकार पनि हो। स्तनको क्यान्सर तथा यो डिम्बाशयको क्यान्सरबाट चाहिँ हुने रिस्क चाहिँ कम हुँदो रहेछ। अर्को भनेको चाहिँ आमाको आफ्नो बच्चासँगको स्नेह तथा ममतामयी भाव पनि बढेर जान्छ। त्यसै गरी आफ्नै शारीरिक हिसाबले पनि जुन अब हजुरको गर्भावस्थामा वेट गेन गरेको तौल हुन्छ, त्यो तौल पनि स्तनपान गराउँदाखेरि आफै एउटा नेचुरल होइन प्राकृतिक रूपमा त्यो घटेर जाने गर्छ। स्तनपान गर्ने बच्चाहरूमा स्तनको दुध आफैमा एउटा पूर्ण पोषण हो। यसमा पोषक तत्त्वहरू मात्रै नभएर रोगसँग लड्ने क्षमता भएका एन्टिबडीहरू हुन्छन्। त्यसै गरी यो एउटा खानेकुरा मात्रै नभएर बच्चाको लागि यो पहिलो खोप पनि हो। आमाको जुन पहेँलो बिगौती दुध आउँछ त्यो दुधमा चाहिँ भिटामिन ए को मात्रा प्रचुर मात्रामा हुन्छ। त्यसले गर्दाखेरि चाहिँ हाम्रो यो सङ्क्रामक रोगहरूबाट पनि बच्न धेरै हदसम्म सहयोग गर्छ। त्यसै गरी त्यो पहेँलो बिगौती दुधमा चाहिँ एन्टिबडीको मात्रा, प्रोटिनको मात्रा पनि धेरै भएको कारणले गर्दाखेरि चाहिँ त्यसले पनि थप रोगसँग लड्ने क्षमता चाहिँ बढाउँछ। भनेको डेलिभरी पछि होइन, उहाँ गर्भवती हुनासाथ होइन, गर्भवती हुनासाथ गर्भवती चेक जाँचमै आउँदाखेरि त्यही बेलादेखि नै उहाँलाई हामीले प्रोत्साहन गर्नुपर्छ र बच्चालाई कसरी स्तनपान गराउने होइन, कस्तो पोजिसनमा बसेर स्तनपान गराउने, कसरी खुवायो भने बच्चाले राम्रोसँग दुध खाएको हुन्छ, कसरी खुवाउँदाखेरि बच्चाले दुध राम्रोसँग पिउन सक्दैन होइन। स्वास्थ्यमा स्तनपानलाई चाहिँ सही तरिकाले स्तनपान गराउने तरिका भन्ने कुरा चाहिँ हामीले हाम्रो टेक्स्ट बुक होइन, स्वास्थ्य विषयको टेक्स्ट बुकहरूमा पनि केही हदसम्म राख्यौँ भने त्यसले पनि धेरै हदसम्म हाम्रो स्तनपान गराउनको लागि र आमाले सही तरिकाले स्तनपान गराउनको लागि एकदमै सजिलो गराउँछ कि जस्तो लाग्छ मलाई। नवजात शिशु जन्मिन साथ हामीले याद गर्नुपर्ने भनेको चाहिँ बच्चालाई चिसो हुन दिन भएन। त्यसको लागि चाहिँ आमासँग छातीमा अथवा स्किन टु स्किन कन्ट्याक्टमा टाँसेर राख्ने, उहाँ आमा र बच्चालाई कमसेकम 1 घन्टाको लागि चाहिँ न्यानो कपडाले चाहिँ राखेर बेरेर होइन छोपेर बच्चालाई चाहिँ 1 घन्टासम्म आमासँग स्किन टु स्किन कन्ट्याक्टमा राख्ने। त्यस पछाडि जति सक्दो छिटो सकेसम्म 1 घन्टाभित्रमा आमाको स्तनपान गराउने। नवजात शिशुहरू चाहिँ सानो हुनुको सँगसँगै रोगसँग लड्ने क्षमता हामी ठुलो मान्छेको तुलनामा न्यून हुन्छ। त्यो कारणले गरेर हामीले चाहिँ छ्वास्स यतिकै हात नधोइकन नछुने होइन। नवजात शिशु भेट्न जाँदै हुनुहुन्छ भने साबुन पानी लगाएर हात धुनु पर्यो, त्यसपछि चाहिँ सेनिटाइजरहरू लगाएर मात्रै आवश्यक नपरुन्जेलसम्म नछुने। र हाम्रो चलन चल्तीमा नयाँ बच्चाको मुख हेर्न जाँदाखेरि पैसा लैजान्छौँ, खानेकुरा होइन, लुगाहरू लैजान्छौँ, तर हामीले त्यो माया गरेर माया दर्शाउनलाई गरेका क्रियाकलापहरू हुन्, तर जानी नजानिकन तिनै वस्तुहरूबाट चाहिँ कीटाणुहरू हामीले नवजात शिशुकोमा लैराखेका हुन सक्छौँ। त्यसैले सकेसम्म त्यस्ता अरू वस्तुहरू चाहिँ बच्चालाई नछुवाउने हामीले।
हजुर नमस्कार, म पूर्णचन्द्र घिमिरे हाम्रो स्वास्थ्य कार्यक्रममा हार्दिक स्वागत गर्छु। आज हामी हाम्रो स्वास्थ्य कार्यक्रमको अर्को नयाँ श्रृङ्खला लिएर उपस्थित भएका छौँ। आज हामी हाम्रो स्वास्थ्य कार्यक्रममा स्तनपानको विषयमा कुराकानी गर्नेछौँ। स्तनपान सँगसँगै हामी यदि समय रह्यो भने बालबालिकाका विषयलाई पनि अथवा बाल स्वास्थ्यको विषयलाई पनि उठाउने जमर्को गर्नेछौँ। आज स्तनपान र बाल स्वास्थ्यको विषयमा कुराकानी गर्नका लागि यसै विषयका विषय विज्ञ डाक्टर एन्जेला घिमिरे हाम्रो अतिथि हुनुहुन्छ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। डाक्टर साहब, कार्यक्रममा स्वागत छ।
नमस्ते सर, मलाई यस कार्यक्रममा बोलाइदिनु भएकोमा एकदम धन्यवाद हजुरलाई अनि रेडियो नेपाल परिवारलाई।
अब स्तनपान भनेको के हो, यसैबाट आजको संवाद प्रारम्भ गरौँ न। स्तनपान भनेको चाहिँ के हो?
शिशुलाई आमाको छातीबाट डाइरेक्टली स्तनको दुध पियाएर उसको पूर्ण पोषण दिनेलाई नै हामी स्तनपान भनिन्छ। स्तनपान गर्नलाई चाहिँ आमा र बच्चाको निकटता पनि मेन्टेन हुने भयो र बच्चाले आमाको छातीबाट डाइरेक्टली दुध पिउँदाखेरि उसलाई अरू दुधहरू खुवाउँदाबाट हुने जुन हानि हुन्छ त्यसबाट चाहिँ त्यो जोखिममा चाहिँ ऊ जानै नपर्ने भयो। आमाको स्तनबाट डाइरेक्टली दुध पिउनुलाई नै स्तनपान भनिन्छ।
डाक्टर साहब, अब यो स्तनपानको महत्त्व चाहिँ के छ त?
हजुर, अब यो स्तनपान चाहिँ यो भनेको प्रकृति हो हैन। स्तनपान भनेको प्राकृतिक रूपमा प्रकृतिले नै आमालाई, नवजात शिशुलाई हैन केयर गर्नको लागि, पोषणको लागि, उसलाई रोगहरूबाट बचाउनको लागि, चिसोबाट बचाउनको लागि देखि लिएर उसको सम्पूर्ण वृद्धि विकासको लागि प्रकृतिले नै दिएको एउटा प्रकृतिको यो एकदमै सुनौलो एउटा उपहार जस्तो हो भनेर भन्न मन लाग्छ मलाई चाहिँ। स्तनपान गर्दाखेरि चाहिँ बच्चालाई पूर्ण पोषण त्यहीँबाट प्राप्त हुन्छ। 6 महिनाको उमेरसम्मको शिशुलाई आमाको दुध पिउँदाखेरि त्यो बाहेक अरू कुनै पनि खानेकुराहरू दिनु नै पर्दैन, त्यो आफैमा एउटा पूर्ण पोषण हुन्छ। त्यसै गरी शिशुलाई स्तनपान गर्दाखेरि चाहिँ पानी मात्रै पनि खुवाउनु नपर्दाखेरि अरू दूषित खानेकुराहरूबाट लाग्ने झाडापखाला तथा अन्य रोगहरूबाट पनि बच्ने भयो। त्यसै गरी अरू श्वास प्रश्वास सम्बन्धी रोगहरू, मलेरिया तथा अरू ज्वरो निकाल्ने खालका रोगहरूबाट पनि लड्ने क्षमता र लड्ने तत्त्वहरू, एन्टिबडीहरू चाहिँ स्तनको दुधमा हुने भएको कारणले गर्दाखेरि स्तनपान गर्ने बच्चालाई अरू बच्चाहरूको तुलनामा रोगसँग लड्ने क्षमता राम्रो भएको देखिन्छ र त्यसले गर्दाखेरि बच्चाको शारीरिक मानसिक वृद्धि विकास एकदमै त्यसमा चाहिँ फाइदा पुर्याउने देखिन्छ। त्यसै गरी स्तनपानको महत्त्व बच्चाको लागि मात्रै नभएर आमालाई पनि छ। आमाको केसमा चाहिँ स्तनपान गराउने महिलाहरूलाई चाहिँ यसले गर्भनिरोधको काम गर्छ। त्यसै गरी आमालाई यो स्तनको क्यान्सर तथा डिम्बाशयको क्यान्सरबाट पनि यसले जोगाउन मद्दत गर्छ। त्यसै गरी सुत्केरी आमालाई, स्तनपान गराउनु हुने सुत्केरी आमालाई चाहिँ स्तनपानको कारणले गरेर उहाँको जुन गर्भाशय छ, युटेरस, त्यसको पनि आफ्नो प्राकृतिक लेभलमा पछि गएर चाहिँ जुन अब सुत्केरी अवस्थामा हुँदाखेरि, गर्भावस्थामा हुँदाखेरि भएको चेन्जेसहरू थियो त्यसलाई चाहिँ आफ्नो पहिलाको जस्तो सुत्केरी हुनु पूर्वको अवस्थामा जानलाई पनि एकदमै मद्दत गर्छ। त्यसै गरी आफ्नो बच्चासँगको सामिप्यता पनि राम्रो हुन्छ र त्यसले गर्दाखेरि चाहिँ अब परिवार, त्यसै गरी समाजलाई पनि आमा र बच्चाको रिलेसन राम्रो हुनासाथ बच्चाको पनि कन्फिडेन्सको लेभल हाई हुने भयो र अरू दुधहरू खुवाउन नपर्दाखेरि चाहिँ एउटा जुन अब त्यसमा लाग्ने कस्ट हुन्छ, खर्च हुन्छ, आर्थिक हिसाबले पनि खर्चमा पनि बचत हुने भएकोले यसको महत्त्व एकदम सबै एकदम सर्वव्यापी नै महत्त्व छ यसको।
आर्थिक हिसाबले पनि। अब दुधलाई अमृत भन्ने चलन पनि छ हाम्रोमा। अझ आमाको दुध त यहाँले भन्नुभयो रोगबाट पनि बचाउँछ र वृद्धि विकास पनि गर्छ।
हजुर
एउटा मान्छे बन्नका लागि पनि दुधको आवश्यकता पर्यो।
हजुर
6 महिनासम्म त पानी पनि खुवाउनु पर्दैन आमाको दुध खुवाएपछि भनेर यहाँले यस्तो महत्त्वपूर्ण कुरा उठाइरहनु भएको छ। तर स्तनपानलाई हाम्रो समाजमा लाजको विषय बनाइराखेका छौँ।
हजुर।
वास्तवमा यो लाजको विषय बनाउनु पर्ने विषय हो र डाक्टर साहब?
होइन, यो लाजको विषय बनाउनु पर्ने कुरा हुँदै होइन। यसलाई चाहिँ लाजको विषय त यो एकदम नेगेटिभ कुरा भयो। हामीले यसलाई एकदमै प्राकृतिक हिसाबले हेर्नुपर्छ। जस्तो स्तनपायी जनावरहरू, हामी मानिस आफैमा स्तनपायी जनावरहरूको एउटा ग्रुप हौँ। त्यसले गर्दाखेरि मानव समाजमा हामीले यो कुरालाई चाहिँ लाजको रूपमा ल्याउनु भनेको एकदम यो प्रकृतिकै हिसाबले पनि एकदम प्रकृतिको अगेन्स्टमै गएको जस्तो देखिन्छ। किनभने आमाले स्तनबाट आउने दुध बच्चालाई खुवाउनु त्यो बच्चाको पिउने अधिकार हो र आमाले त्यो बच्चालाई त्यो स्तनको दुध खुवाउनु उहाँको एउटा रेस्पोन्सिबिलिटी र उहाँको आफ्नो अधिकार पनि हो, होइन। त्यसले गर्दाखेरि चाहिँ यसलाई हामीले सामाजिक रूपमा एउटा नराम्रो प्रवृत्तिको हिसाबले चाहिँ जुन लाजको विषय बनाएको छौँ, यो हाम्रो समाजको लागि एउटा हामीले यो प्र्याक्टिस गर्नै नहुने खालको ट्रेडिसन हो भनेर भन्छु म चाहिँ, होइन।
यसमा चाहिँ आमालाई चाहिँ सकेसम्म आफ्नो शिशुलाई स्तनपान गर्नलाई चाहिँ प्रोत्साहित गर्नुपर्छ। कसरी सहजीकरण गर्न सकिन्छ, उहाँलाई के गरेको खण्डमा, परिवारले के सहयोग गरेको खण्डमा अथवा समाजमा चाहिँ के परिवर्तन ल्याएको खण्डमा आफ्नो बच्चालाई स्तनपान गराउन सजिलो हुन्छ, हाम्रो ध्यान, हाम्रो समाजको ध्यान बरु त्यतातिर चाहिँ ध्यान आकर्षण गराउन जरुरी छ।
हजुर, अब दुधलाई हामी अमृत मान्यौँ र यो बच्चाको अधिकार पनि भयो।
हजुर हजुर हजुर
यहाँले भनिसक्नु भएको छ, एउटा बच्चा जन्मिएपछि दुध खान पाउनु उसको अधिकार हो भने आमाले आफ्नो सन्तान आफूले जन्म दिइसकेपछि त्यसलाई दुध पिलाउनु आमाको कर्तव्य हो।
हजुर
यो अधिकार र कर्तव्य, एउटा आमा र सन्तानको कर्तव्य र अधिकारसँग जोडिएको विषयलाई हामीले अज्ञानता, अशिक्षाका कारण लाजको विषय बनाइरहेका छौँ।
हजुर
यो लाजको विषय होइन, किनभने प्रकृतिले दिएका कुरालाई हामीले निर्बाध रूपमा उपयोग गर्नुपर्छ। यही तथ्यलाई मनन गरेर होला सायद अगस्त महिनाको पहिलो सप्ताहलाई चाहिँ हामी स्तनपान सप्ताह भनेर मनाउने गर्छौँ। वास्तवमा यो स्तनपान सप्ताह प्रारम्भ कसरी भयो र यसको महत्त्व चाहिँ के हो त डाक्टर साहब?
हजुर, यो स्तनपानको महत्त्व बुझिसकेपछि होइन, विश्वभरि नै शिशुहरूमा र विशेष गरी 5 वर्षभन्दा सानो उमेरका बच्चाहरूमा झाडा पखाला, सास प्रश्वासका रोगहरू, मलेरिया जस्ता विभिन्न सङ्क्रामक रोगहरूले गर्दाखेरि बाल मृत्युदर एकदमै उच्च देखिएको बेलामा अर्को के पनि भयो त भन्दाखेरि चाहिँ कतिपय बच्चाहरूमा चाहिँ अब हाम्रो यस्तै समाजमा भएका अज्ञानताहरूको कारणले गरेर आमाले निर्धक्क निर्भीक रूपमा चाहिँ स्तनपान गराउन नपाउँदाखेरि कतिपय बालबालिकाहरू यस्तै सङ्क्रामक रोगहरूको शिकार हुन पुगे र त्यसले गर्दाखेरि चाहिँ विश्वव्यापी रूपमा नै अब हामीले स्तनपानको महत्त्व बुझिसकेपछि स्तनपानलाई एकदमै प्रोत्साहन गर्नुपर्छ, स्तनपान गर्ने आमालाई सहयोग गर्नुपर्छ भन्ने उद्देश्य लिएर गाउँ घर, समाज तथा स्वास्थ्य कर्मीहरू सबै मिलेर आमालाई स्तनपान गर्न प्रोत्साहन गर्नुपर्छ र सहजीकरण गर्नुपर्छ भन्ने हेतुले सन् 1992देखि हामीले चाहिँ स्तनपान सप्ताह अगस्त महिनाको पहिलो हप्तामा मनाउन थालेका हौँ। र यस वर्ष पनि 2024मा आइपुग्दाखेरि क्लोजिङ the gap अथवा हामीमा जे ग्याप छ, जे हाम्रो सोचमा ग्याप छ, त्यसलाई चाहिँ हामीले बन्द गर्नु पर्यो र support all the breast feeding people होइन, breast feeding support for all भन्ने मूल नाराका साथ यसपालि 2024मा पनि हामीले स्तनपान सप्ताह मनाउन गइरहेका छौँ।
हजुर, अवश्य पनि, किनभने यहाँले उल्लेख गरिसक्नु भएको छ बाल मृत्युदर, किनभने यो स्तनपान गर्न नपाउँदा बाल मृत्युदर बढ्न सक्ने सम्भावना, झाडा पखाला जस्ता महामारीहरू आउन सक्ने सम्भावना, एउटा बालक कुपोषण हुने अवस्था, यस्ता धेरै कुराहरू यसभित्र छन् होला।
हजुर
यी कुराहरू रोकथाम गर्नका लागि स्वस्थ बच्चा, भोलिको सुन्दर भविष्य निर्माण गर्न सक्ने एउटा बालक निर्माण गर्नका लागि, एउटा युवा निर्माण गर्नका लागि नै आमाको स्तन निर्भीक रूपमा उसले खान पाउनुपर्छ भन्ने उद्देश्यका साथ यो सप्ताह प्रारम्भ भयो। वास्तवमा यो स्तनपान गराउँदा आमाहरूलाई हुने फाइदाहरू के के छन् नि डाक्टर साहब?
हजुर, आमाहरूलाई हुने फाइदामा चाहिँ उहाँको एउटा स्वास्थ्यको दृष्टिकोणबाट हेर्दाखेरि चाहिँ आमाको अघि पनि मैले भने स्तनको क्यान्सर तथा यो डिम्बाशयको क्यान्सरबाट चाहिँ हुने रिस्क चाहिँ कम हुँदो रहेछ। अर्को भनेको चाहिँ आमाको आफ्नो बच्चासँगको स्नेह तथा ममतामयी भाव पनि बढेर जान्छ। त्यसै गरी आफ्नै शारीरिक हिसाबले पनि जुन अब हजुरको गर्भावस्थामा र गर्भावस्थामा वेट गेन गरेको तौल हुन्छ, त्यो तौल पनि स्तनपान गराउँदाखेरि आफै एउटा नेचुरल होइन, प्राकृतिक रूपमा त्यो घटेर जाने गर्छ। त्यसै गरी जुन पाठेघर ठुलो गर्भावस्थामा पाठेघर चाहिँ ठुलो साइजमा गएर बच्चालाई गर्भाशयभित्र राख्दाखेरि उसको साइज बढिरहेको हुन्छ, त्यो साइज चाहिँ अब प्राकृतिक रूपमा घट्नको लागि पनि स्तनपानले एकदमै ठुलो महत्त्व राख्दछ।
हजुर।
यी भए स्वास्थ्य सम्बन्धी फाइदाहरू होइन। यो बाहेकका फाइदा भनेको चाहिँ अघि पनि हामीले जाहेर गर्यौँ, जस्तो एउटा आर्थिक हिसाबले पनि र सामाजिक हिसाबले पनि होइन। सामाजिक हिसाबले कसरी भन्दाखेरि स्तनपान गरेका बच्चाहरू चाहिँ आफ्नो आमासँग अझै निकट हुने र ती बच्चाहरू कम बिरामी हुने, त्यसै गरी ती बच्चाहरू चाहिँ पछि गएर अरू बच्चाहरूको स्तनपान नगरेका बच्चाहरूको तुलनामा उनीहरूको इन्टेलिजेन्स लेभल पनि अलिकति बढी हुन्छ भन्ने हाम्रो रिसर्चले पनि देखाएको छ। त्यसले गर्दाखेरि सामाजिक हिसाबले उत्तरदायी तथा एकदमै प्रोडक्टिभ म्यान पावर होइन बनाउनको लागि पनि स्तनपानको ठुलो महत्त्व छ। र त्यही हिसाबले अब आमा पनि आफ्नो सन्तान एकदम उत्पादनशील, उत्पादकत्व भएको देशमा उत्पादनशील नागरिक बनाउनु त आमाकै कर्तव्य भएको देखियो।
हजुर हजुर।
हजुर, त्यसले गर्दाखेरि पनि यो इन्डाइरेक्टली आमाकै फाइदा भयो। हजुर।
अब एउटा आमालाई स्वास्थ्यको दृष्टिकोणले पनि, किनभने क्यान्सर जस्ता, स्तन क्यान्सरको कुरा गरियो होइन, यस्ता क्यान्सर जस्ता जोखिमहरूबाट पनि बचाउने भयो।
हजुर। हजुर।
अर्को स्नेह र ममता, किनभने स्तनपान गराएको बच्चासँगको सामिप्यता होइन, आमाको दुध खाएपछि दुधको ऋण तिर्नुपर्छ, भार तिर्नुपर्छ, आमाको सेवा गर्नुपर्छ भन्ने एउटा भाव पनि आउने भयो।
हजुर। हजुर, हो।
अब अर्को आर्थिक दृष्टिकोणले पनि अहिले यहाँले भनिसक्नुभयो, किनभने अब बच्चालाई यदि स्तनपान नगराउने हो भने बाहिरको दुध किनेर खुवाउनु पर्यो होइन, अब त्यसमा आर्थिक रूपमा पनि बोझ पर्न सक्छ।
हजुर। हजुर, हो।
अब सामाजिक रूपमा पनि, किनभने समाजमा एउटा राम्रो व्यक्ति निर्माण गर्नका लागि आमाले आफ्नो स्तनपान गराइदिँदा त्यो बच्चा चाहिँ भोलिको राष्ट्र हाँक्न सक्ने, भोलि राष्ट्रलाई योगदान दिन सक्ने सक्षम नागरिक बन्न सक्छ। यदि बेलैमा हामीले स्तनपान राम्रोसँग गराएनौँ भने कुपोषण हुने होइन, सधैँ बिरामी भइरहने, त्यो एउटा बालक राष्ट्रका लागि बोझ पनि बन्न सक्छ। तसर्थ एउटा आमाले राम्रोसँग दुध सेवन गराइदिने हो, स्तनपान गराइदिने हो भने त्यसले भोलि देशलाई नै परिवर्तन गर्ने, देशलाई नै हाँक्ने सक्षम नेतृत्व बन्न सक्छ। र आमाको सुन्दरतामा पनि, किनभने जति आमाले स्तनपान गराउनुहुन्छ त्यति नै आमाको सुन्दरता पनि वृद्धि हुन्छ भनेर यहाँले बुदागत रूपमा यसरी कुराहरू उल्लेख गरिदिनु भएको छ।
हजुर। हजुर।
अवश्य पनि हामीलाई रेडियो नेपाल मार्फत सुनिरहनुभएका आम समुदायहरूले यस कुरालाई मनन गर्नुहुनेछ। हामी रेडियो नेपालबाट बोलिरहेका छौँ, यहाँहरू हाम्रो स्वास्थ्य कार्यक्रम सुनिरहनु भएको छ। हाम्रो स्वास्थ्यमा आज हामीले स्तनपान र नवजात शिशुका विषयलाई उठाउने जमर्को गरिरहेका छौँ र हामी स्तनपान सप्ताहको सेरोफेरोमा भएको हुनाले हामीले स्तनपानकै विषयलाई अगाडि बढाइरहेका छौँ। म फेरि संवादकै क्रमलाई जोड्न चाहन्छु। हाम्रो यो संवादका लागि आजको अतिथिको रूपमा डाक्टर एन्जल घिमिरे हुनुहुन्छ। उहाँ वरिष्ठ बाल रोग विशेषज्ञ हुनुहुन्छ। डाक्टर साहब, म फेरि कुराकानीकै क्रमलाई जोड्न चाहेँ। जस्तो आमालाई हुने फाइदाका बारेमा त हामीले अलिकति चर्चा गऱ्यौँ, अब बच्चालाई चाहिँ के फाइदा हुन्छ, बच्चालाई हुने फाइदाहरू पनि अलिकति जान्न पाउन।
हजुर। हजुर। बच्चालाई हुने फाइदाहरू विशेष गरी अब स्वास्थ्यको दृष्टिकोणले, पोषणको दृष्टिकोणले, उसको आगामी वृद्धि विकास होइन, मानसिक शारीरिक वृद्धि विकासका दृष्टिकोणले हेरौँ भने, र अर्को दृष्टिकोण भनेको चाहिँ कतिपय रोगहरू जुन सङ्क्रामण रोग बाहेक अरू पनि रोगहरू हुन्छन्, जस्तो कि ल्युकेमिया, चाइल्डहुड ल्युकेमिया, क्यान्सर भन्छन्, यस्ता रोगहरूबाट पनि स्तनपान गरेको बच्चाहरूमा चाहिँ कम जोखिम भएको देखिन्छ। अब यसलाई नै अब हामीले चाहिँ विस्तृत रूपमा भन्दाखेरि स्तनपान गर्ने बच्चाहरूमा स्तनको दुध आफैमा एउटा पूर्ण पोषण हो। यसमा पोषक तत्त्वहरू मात्रै नभएर रोगसँग लड्ने क्षमता भएका एन्टिबडीहरू हुन्छन्। त्यसै गरी यो एउटा खानेकुरा मात्रै नभएर बच्चाको लागि यो पहिलो खोप पनि हो। आमाको जुन पहेँलो बिगौती दुध आउँछ त्यो दुधमा चाहिँ भिटामिन ए को मात्रा प्रचुर मात्रामा हुन्छ। त्यसले गर्दाखेरि चाहिँ हाम्रो यो सङ्क्रामक रोगहरूबाट पनि बच्न धेरै हदसम्म सहयोग गर्छ। त्यसै गरी त्यो पहेँलो बिगौती दुधमा चाहिँ एन्टिबडीको मात्रा, प्रोटिनको मात्रा पनि धेरै भएको कारणले गर्दाखेरि चाहिँ त्यसले पनि थप रोगसँग लड्ने क्षमता चाहिँ बढाउँछ। त्यसै गरी आमाले स्तनपान कन्टिन्यू गर्दै गर्दा, किनभने शिशुले त्यो आमाको शरीरको तापक्रममा खान पाउने भयो, त्यसले गर्दाखेरि दुध चिसो हुने भएन, आमाले तताइराख्न परेन। आमाले शिशुलाई कुनै पनि बेलामा दिन भए पनि रात भए पनि त्यसलाई छुट्टै कुनै प्रविधि छैन, आमाले डाइरेक्ट छातीमा राखेर खुवाउँदाखेरि बच्चा पनि आमासँग एकदमै निकट महसुस गर्ने, सेफ सेक्योर फिल गर्ने होइन। आमाको गर्भाशयभित्र बस्दाखेरि बच्चा एकदमै सेफ प्रोटेक्टेड ठाउँमा बसेको फिल हुन्छ। त्यसै गरी आमाको अँगालोमा बसेर, आमाको काखमा बसेर दुध पिउँदाखेरि पनि उसलाई त्यत्तिकै सेफ फिल हुन्छ र न्यानो पनि हुन्छ। आमासँगै काखमा बसेर दुध पिउँदा बच्चालाई शीताङ्ग हुने समस्याहरूबाट पनि जोगाउन सकिने भयो, किनभने आमासँग स्किन टु स्किन कन्ट्याक्टमा हुने भयो बच्चा होइन। त्यसै गरी अरू रोग, अरू तत्त्वहरू जस्तो पिएबिए पाबा भन्ने एउटा तत्त्व हुन्छ, त्यसले गर्दाखेरि चाहिँ हजुरको मलेरिया जस्ता सङ्क्रामक रोगहरूबाट पनि स्तनको दुधले चाहिँ बच्चाहरूलाई अब जोगाउन सक्छ। जस्तो हाम्रो नेपाल पनि मलेरियाको उच्च जोखिम क्षेत्रमा पर्छ होइन। त्यसले गर्दाखेरि चाहिँ हाम्रो बच्चाहरूलाई चाहिँ मलेरियासँग लड्ने क्षमता पनि यसले वृद्धि विकास गर्ने भयो। त्यसै गरी अरू नसर्ने रोगहरू अघि मैले भने चाइल्डहुड ल्युकेमिया अथवा क्यान्सर पनि स्तनपान गरेको बच्चाहरूमा कम देखिएको छ। अरू एलर्जिक रोगहरू आस्थमा होइन, यस्ता एलर्जिक रोगहरू पनि छालाको एलर्जी, आस्थमा यी पनि स्तनपान गरेको बच्चाहरूमा चाहिँ अरू फर्मुला दुध खाएको बच्चाको तुलनामा कम देखिन्छ।
हजुर, कस्तो महत्त्वपूर्ण कुराहरू आए संवादका क्रममा।
हजुर
एउटा पोषणको काम पनि यसले गर्छ अनि रोगसँग लड्ने क्षमता पनि बढाउँछ होइन।
हजुर
हामी रोग प्रतिरोधी क्षमता कमजोर भयो कि बालकलाई कसरी बलियो बनाउने, कसरी राम्रो बनाउने, कसरी स्वस्थ बनाउने भनेर कुरा गर्छौँ।
हजुर
एउटा आमाले निसङ्कोच रूपमा आफ्नो दुध समय मिलाएर खुवाइदिनु भयो भने त्यसले धेरै काम गर्छ। हामी खोपहरू लगाइरहेका छौँ, विभिन्न रोगहरू नलागुन् भनेर हामी खोप अभियान सञ्चालन गरेका छौँ। त्यो खोपको काम पनि आमाकै दुधले गर्छ। तसर्थ यसतर्फ सबैको ध्यान जाओस् र सबैले खुवाउने वातावरण मिलाउँ र आमाले जसरी पनि आफ्नो बच्चालाई दुध खुवाउन चाहनुहुन्छ नै त्यो कार्यलाई हामीले सहज पनि बनाऊँ। जस्तो हाम्रो नेपालको सन्दर्भ हेर्ने हो भने स्तनपान गराउनलाई जस्तो कामकाजी महिलाहरूलाई अलिकति असुविधा पनि भएको हामी देख्छौँ। वास्तवमा यो कामकाजी महिलालाई स्तनपान गराउन कसरी सहज बनाउन सकिएला र नेपालमा स्तनपानको अवस्था चाहिँ कस्तो छ नि डाक्टर साहब?
हजुर, यो एकदमै महत्त्वपूर्ण विषयमा हजुरले प्रश्न निकाल्नु भएको छ। हो, स्तनपान हरेक बच्चाको अधिकारको कुरा हो र आमाको पनि कर्तव्य तथा अधिकार पनि हो आफ्नो शिशुलाई स्तनपान गराउन। यति हुँदाहुँदै पनि अब केही चुनौतीहरू अवश्य पनि रहन्छन् र त्यो एउटा चुनौती चाहिँ कामकाजमा जाने महिलाहरूको लागि चाहिँ हाम्रो नेपाल सरकारले 98 दिनको तलबी सुत्केरी बिदा सबै सरकारी कर्मचारीहरूलाई व्यवस्था गरेको छ भने गैर सरकारी संस्थाहरूमा काम गर्ने महिलाहरूलाई पनि यो सुविधा दिनुहुन भनेर आग्रह गरेको छ होइन। त्यो हिसाबले चाहिँ यो पहिला अब जहाँसम्म मलाई याद छ पहिला यति धेरै लामो समयसम्मको छुट्टी पाउनुहुन्न थियो महिलाहरूले होइन। अहिले पहिलाको तुलनामा अहिले त्यो पनि अझै बढी हो, तर यो पनि पर्याप्त छैन। एकातिर हामीले 6 महिनासम्म शिशुलाई आमाको दुध बाहेक अरू थोक केही पनि नदिनु भन्ने होइन, अर्कोतिर चाहिँ 3 महिना पछाडि चाहिँ ड्युटीमा जोइन गर्नुपर्छ भनेर पनि अब हामीले त्यही आमाहरूलाई नै भन्नुपर्दाखेरि चाहिँ अब हामीले यसलाई चाहिँ यसको अल्टरनेटिभको रूपमा पनि हेर्नु पर्यो।
नखुवाउनुहोस्।
यो अब महिलाको अथवा घर परिवारको दृष्टिकोणबाट हामीले हेऱ्यौँ भने अब एउटा कार्यालयको हिसाबले हेर्दाखेरि उहाँलाई लामो समय छुट्टी दिँदाखेरि उहाँको आफ्नो टेक्निकल विषय अथवा उहाँको आफ्नो जिम्मेवारी कसले सम्हाल्ने त होइन। अब त्यो सबै ठाउँमा त्यो अब छोटो समयको लागि बिदा दिँदा त राम्रै हो, लामो समय बिदा दिँदा अब कार्यालयको काम पनि हाँक्न गाह्रो हुनसक्छ। यसको लागि मध्यमार्गी उपायहरू पनि हुन सक्छन्। जस्तो कि एउटा भनेको चाहिँ हामीले कार्यालयको नजिकै शिशु स्याहार केन्द्रहरू होइन, कार्यालयकै अन्तर्गतभित्र आफ्नै कम्पाउन्डभित्र शिशु स्याहार केन्द्रहरू राख्न एकदम आवश्यक देखिन्छ।
हजुर।
यो हाम्रो नेपालमा यो अझै पनि एकदमै न्यून मात्रामा अथवा छैन बराबर, एउटा सिंहदरबारभित्र हाम्रो छ, त्यो बाहेक यस्तै एकदम सुगठित एकदमै राम्रोसँग सञ्चालित शिशु स्याहार केन्द्र कमै मात्र भेट्छौँ हामीहरू होइन। तर अब हेर्ने हो भने चाहिँ यो एकदम टड्कारो आवश्यकताको रूपमा मैले देख्छु। अर्को भनेको स्तनपान गराउनु हुने आमाहरूलाई चाहिँ आफ्नो शिशुलाई स्तनपान गराउनको लागि बिचमा ब्रेस्ट फिडिङ ब्रेक हामी दिन सक्छौँ होइन। त्यस्तै गरी अर्को भनेको चाहिँ उहाँलाई ब्रेस्ट फिडिङ गराउनको लागि तथा आफ्नो दुध चाहिँ निचोरेर जम्मा गर्नको लागि ब्रेस्ट मिल्क एक्सप्रेसन गर्नको लागि एउटा सुरक्षित कोठा जहाँ उहाँले आफ्नो प्राइभेसीका साथ होइन, आफ्नो खुलस्त रूपमा आफूलाई कुनै स्ट्रेस नभइकन चाहिँ आफ्नो कार्यक्षेत्रमै एउटा एकदम प्राइभेट अलिकति प्राइभेसी मेन्टेन गर्ने खालको स्तनपान कक्षमा बसेर आफ्नो स्तनको दुध निकाल्न मिल्ने खालको एउटा कोठा भइदियो भने उहाँले आफू कार्यालयमै हुँदाखेरि निकालेको दुध उहाँले स्टोर गरेर राख्न सक्नुहुन्छ, त्यसलाई होइन फ्रिजमा राखेर स्टोर गर्न सक्नुहुन्छ, घर लिएर गएर त्यही दुध उहाँले पछि आफ्नो शिशुलाई पियाउन सक्नुहुन्छ अथवा आफू नभएको बेलामा आफ्नो शिशुलाई पियाउनको लागि शिशुलाई हेर्ने मानिसलाई जिम्मा लाउन सक्नुहुन्छ। त्यसै गरी अर्को भनेको चाहिँ हामीले हाम्रो नीति नियमहरूमा र कार्यालयका नियमहरूमा पनि स्तनपान गराउने महिलाहरूलाई सहजीकरण गर्नको लागि अब आफ्नो भनौँ न आफ्नो कार्यालयकै हिसाबले पनि छुट्टा छुट्टै कार्यालयले आफ्नो अर्गनाइजेसन स्पेसिफिक हाम्रो नियमहरू बनाउन सकिन्छ, रुल्सहरू बनाउन सकिन्छ होइन। जस्तो कि अब अफिस टाइम हाम्रो प्रायः जसो 10 बजीदेखि 4 बजे अथवा 9 बजीदेखि 5 बजीसम्म हुन्छ भने स्तनपान गराउनु हुने महिलाहरूको लागि हाफ डे केही समयसम्म भनौँ न, सपोज अब स्तनपान गर्ने उमेर भनेको 2 वर्षसम्म र बियोन्ड पनि भन्छौँ होइन।
हजुर, जस्तो हामीले 3 महिना छुट्टी दियौँ भने 3 महिना चाहिँ हाफ डे गरेर पनि हामीले चलाउन सक्ने।
हजुर, हाफ डे गरेर पनि चलाउन सक्ने भयो होइन। त्यो भयो भने चाहिँ आमाले स्तनपान गरेर आउनुहुन्छ, अलिकति दुध त्यहाँ निचरेर छोड्नु भएको दुध उहाँ नभएको बेलामा कसैले सहयोगीले खुवाइदिनुहुन्छ र उहाँ कार्यालयमा भएको बेलामा पनि एउटा समय ब्रेक लिएर त्यो दुध निकालेर आफ्नो काम कन्टिन्यू गर्नुहुन्छ र घर लिएर त्यो दुध जाँदाखेरि चाहिँ बाँकी भएको दुधले चाहिँ उहाँ नभएको बेलाको लागि चाहिँ परिपूर्ति गर्न सक्ने भयो।
साह्रै महत्त्वपूर्ण कुराहरू आए। एउटा त हामी राज्यले सोच्नुपर्ने शिशु स्याहार केन्द्रहरूको व्यवस्था सिंहदरबारभित्र भए जस्तै गरेर राज्यका अन्य ठाउँहरूमा पनि, अथवा अहिले यहाँले भन्नुभयो प्रत्येक कार्यालयले आफ्नो व्यवस्था गर्न सक्छ।
हजुर हजुर हजुर
बच्चा, किनभने आजको बच्चा भोलिको राष्ट्रको हाँक्ने संवाहक हो। त्यो बच्चा राम्रो भयो भने नै राष्ट्रलाई फाइदा पुग्ने हो। तसर्थ एउटा व्यक्तिको जागिर, अहिले यहाँ कार्य विभाजनको कुरो भन्दा पनि यो समग्रतामा राष्ट्रको कुरो हो। तसर्थ बच्चा भनेको एउटा व्यक्तिको सन्तान देखिए पनि त्यो राष्ट्रको सम्पत्ति हो, राष्ट्रको सन्तान हो।
हजुर
त्यसतर्फ ध्यान दिएर स्तनपान कक्षको व्यवस्था गर्ने अथवा यस्ता हामीले केही पूर्वाधार मिलाउन सकिने, अहिले यहाँले धेरै महत्त्वपूर्ण कुराहरू भन्नुभएको छ, ती कुरातर्फ सम्बन्धित पक्षको ध्यान जाओस्। हामी केही बेरमा फेरि अहिले यहाँले अलिकति नीति नियमका कुराहरू पनि ल्याउनु भएको छ, अलिकति घर परिवारका कुराहरू पनि ल्याउनु भएको छ, त्यस विषयमा पनि हामी जिज्ञासा राख्ने नै छौँ। तर त्योभन्दा अगाडि जस्तो स्तनपान गराउन नजानेर कतिपय आमा दिदीबहिनीहरूले स्तनपान गराउन नजानेर बच्चामा कान पाक्ने जस्ता विभिन्न किसिमका समस्याहरू भएको पनि हामीले सुनेका छौँ। वास्तवमा स्तनपान गराउँदा आमाले के के कुरा ख्याल गर्नुपर्छ, कसरी स्तनपान गराउनुपर्छ नि?
हजुर, यो हामीले स्तनपान भन्ने कुरा हुन त हामीले अहिलेसम्म सामाजिक हिसाबले कसरी लिएको छौँ भने आमा भएपछि स्तनपान गराउन आउनुपर्छ होइन, हाम्रो सोचाइ त्यस्तो छ नि त। तर त्यो सोचाइ मात्रै लिएर चाहिँ स्तनपान गराउन धेरै गाह्रो हुन्छ है। हामीले चाहिँ स्तनपान गराउनको लागि प्रोत्साहन गर्ने समय भनेको डेलिभरी पछि होइन, उहाँ गर्भवती हुनासाथ होइन, गर्भवती हुनासाथ गर्भवती चेक जाँचमै आउँदाखेरि त्यही बेलादेखि नै उहाँलाई हामीले प्रोत्साहन गर्नुपर्छ र बच्चालाई कसरी स्तनपान गराउने होइन, कस्तो पोजिसनमा बसेर स्तनपान गराउने, कसरी खुवायो भने बच्चाले राम्रोसँग दुध खाएको हुन्छ, कसरी खुवाउँदाखेरि बच्चाले दुध राम्रोसँग पिउन सक्दैन होइन, त्यो सबै कुराहरू। र सपोज स्तनमा केही समस्याहरू भयो भने ती समस्याहरूलाई चाहिँ हामीले कसरी सल्भ गर्ने, के के गर्न सकिन्छ भन्ने कुरा त्यो एउटा भनौँ न स्वास्थ्य शिक्षाको रूपमा चाहिँ गर्भवती महिलालाई आफ्नो गर्भवती चेक जाँचमै जाँदाखेरिदेखि नै हामीले सुरु गर्नुपर्छ होइन। त्यसै गरी अब अहिले चाहिँ त्यसलाई त्योभन्दा पनि अझै हामी होइन ठुलो रूपमा हेर्ने हो भने चाहिँ जसरी अब हामीले स्वास्थ्य भन्ने विषय हाम्रो स्कुलदेखि नै राखेका छौँ, त्यसै गरी स्वास्थ्यमा स्तनपानलाई चाहिँ सही तरिकाले स्तनपान गराउने तरिका भन्ने कुरा चाहिँ हामीले हाम्रो टेक्स्ट बुक होइन, स्वास्थ्य विषयको टेक्स्ट बुकहरूमा पनि केही हदसम्म राख्यौँ भने त्यसले पनि धेरै हदसम्म हाम्रो स्तनपान गराउनको लागि र आमाले सही तरिकाले स्तनपान गराउनको लागि एकदमै सजिलो गराउँछ कि जस्तो लाग्छ मलाई। त्यो बाहेक अब हजुरले भन्नुभएको र होइन सही तरिकाले गराउन नजान्दा कान पाक्ने भन्नुभयो होइन, हो कान पाक्ने समस्या हुनसक्छ होइन। तर अब अहिले चाहिँ के भयो त भन्दाखेरि चाहिँ हामीले स्तनपानको लागि प्रेरित गर्नु पर्यो। आमालाई जुन पोजिसनमा गरेर जुन आसनमा बस्दाखेरि सजिलो हुन्छ बच्चालाई स्तनपान गराउन, हामीले त्यो आसन चाहिँ आमालाई रिकमेन्ड गर्न सक्छौँ होइन। जस्तो उहाँ बसेर पनि दुध खुवाउन सक्नुहुन्छ, कोल्टे फर्केर सुतेर पनि बच्चालाई आफूतिर फर्काएर दुध पियाउन सक्नुहुन्छ। अब कोही मम्मीको चाहिँ होइन जुडुवा जुम्ल्या बच्चाहरू हुनुहुन्छ भने दुइटै स्तनमा एकैचोटिमा एक दुईजना सहयोगीको माध्यमबाट हामीले त्यसलाई चाहिँ बच्चालाई चाहिँ त्यसरी पनि स्तनपान गराउनु होला भनेर सिकाउन सकिन्छ होइन। धेरै थरी तरिकाहरू छन् र यी सबै कुराहरू चाहिँ हामीले चाहिँ भनेर मात्रै भन्दा पनि जस्तो प्ले कार्डहरू अथवा फ्लेक्स प्रिन्टमा ती चित्रहरू देखाएर आमालाई चाहिँ पहिलेदेखि नै यसरी यसरी गर्न सक्नुहुन्छ है भनेर ती प्ले कार्डहरू मार्फत चाहिँ उहाँ सिकाउन सकिन्छ।
हजुर, जस्तो यहाँले भन्ने गर्भवतीको चेक गर्न आउने अवस्थामा नै यसरी गर्न सक्नुहुन्छ है, भोलिको तपाईँको दिन यस्तो हुन्छ, यसरी तपाईँ गर्न सक्नुहुन्छ भनेर हामीले सिकाउन सकिने कुरा रह्यो।
त्यो हजुर हजुर सिकाउनु हजुर
हामी रेडियो नेपालबाट बोलिरहेका छौँ, महत्त्वपूर्ण संवाद चलिरहेको छ। अब हामी हाम्रो सेवाको अन्त्य अन्त्यतिर पनि आइसकेका छौँ। अब स्तनपानमा यहाँले अलिकति नीति नियमका कुराहरू पनि ल्याउनु भयो, घर परिवारका कुराहरू पनि ल्याउनु भयो। अब स्तनपानलाई सफल बनाउनका लागि एउटा बच्चाले, अहिले हामीले भन्यौँ नि, एउटा बच्चाको अधिकार हो, आमाको कर्तव्य हो। यो अधिकार र कर्तव्यलाई पूर्णतामा लैजानका लागि एउटा व्यक्ति, एउटा घर, परिवार, समाज, सरकार, होइन, सम्बद्ध पक्षहरू सबैले के के गर्यो भने हामी यो स्तनपानलाई चाहिँ अहिले भनियो नि, स्तनपान गराउन नसक्ने कतिपय अवस्थाहरू छन्, ती अवस्थाहरूलाई पनि पार गर्न सक्छौँ होला।
हजुर
कस कसको लागि के के भूमिका भइदिए हुन्थ्यो भन्ने लाग्छ एउटा विषय विज्ञ डाक्टरको हिसाबले?
व्यक्तिगत हिसाबबाटै सुरु गरौँ होइन। पहिला त आमाको उच्च मनोबल हुनु पर्यो होइन। म मेरो बच्चालाई स्तनपान गराउँछु, मेरो बच्चाको लागि स्तनपान नै पूर्ण आहार हो, यो बाहेक म केही पनि खुवाउँदिनँ र म यसमा प्रतिबद्ध छु भनेर स्तनपान गराउने आमा पहिला ढुक्क र प्रतिबद्ध हुनु पर्यो। त्यसै गरी तर उहाँ प्रतिबद्ध हुँदाहुँदै कहिलेकाहीँ चाहिँ बच्चा शिशु महिना नपुगिकन जन्मिन सक्छ, कहिले कम तौलको शिशु जन्मिन सक्छ, कहिले मुख तथा अब स्तनपान गर्ने होइन जिब्रो मुखमा केही अब कन्जेनाइटल भनौँ जन्मदैखेरि केही विकृतिहरू विकलाङ्ग बच्चाहरू जन्मिन सक्छ, जस्तो क्लेफ्ट लिपहरू भयो भने चाहिँ हामीले चाहिँ स्वास्थ्य कर्मीले पनि त्यसमा एकदमै ठुलो भूमिका हुन्छ। स्वास्थ्य कर्मीले पनि हजुरले यसरी हजुरको दुध निचरेर अथवा यस्तो यस्तो गरेर चाहिँ बच्चाले आफ्नै दुध खुवाउन मिल्छ है भनेर पनि सिकाउनु पर्यो होइन। त्यसै गरी अब घर परिवारले पनि जस्तो अब एकजना महिला कसैकी श्रीमती, बुहारी, आमा, छोरी हुने भएको कारणले गर्दाखेरि अब हाम्रो समाजमा अझै पनि महिलाका जेन्डर रोल्सहरू थुप्रै छन्। त्यो कारणले गर्दाखेरि घरको काममा व्यस्तता हुनु पनि होइन स्तनपानको लागि एउटा बाधक हो जस्तो लाग्छ मलाई। त्यो कारणले गरेर गर्भवती अवस्थादेखि नै उहाँलाई प्रोत्साहन गर्दै सुत्केरी अवस्थामा आइपुग्दाखेरि घर परिवारले पनि उहाँको काममा सहजीकरण गरिदिने, बच्चालाई हेर्ने, बच्चालाई दुध पियाउने, बच्चाको सम्पूर्ण काम आमाले गरे तापनि होइन घरायसी कामकाजमा चाहिँ घरका सदस्यहरूले सहयोग गरिदिने र उहाँलाई चाहिने अब जुन एक्स्ट्रा पोषण, एक्स्ट्रा आहारा हुन्छ त्यो उहाँलाई उपलब्ध गराइदिने र पर्याप्त मात्रामा रेस्ट गर्नको लागि पनि वातावरण मिलाइदिनु चाहिँ घर परिवारको कर्तव्य हो होइन। त्यसै गरी अब सामाजिक उत्तरदायित्व भनेको चाहिँ हामीले चाहिँ समाजमा भइसके पछाडि चाहिँ जो आमाहरूलाई गाह्रो छ स्तनपान गर्न, के कारणले हो त, कतै अफिस जान परेर गाह्रो हो कि अथवा घर परिवारमै पनि कसैको मनमुटाव भएर कसैले भनिन्छ नि ल अलिकति अब स्तनमा घाउ जस्तो भएको भयो भने ल ल त्यो घाउ भएको स्तनको दुध नचुसाउ, बच्चालाई बिगार गर्छ होइन। त्यो कुरामा सामाजिक सचेतना नै फैलाउनुपर्छ, किनभने अरे अरेको कुराले गर्दा घरको सदस्यले सपोर्ट गरे पनि कोही सुत्केरी बच्चा भेट्न आउनुहुने महानुभावहरूले चाहिँ त्यस्तो कुरा उजागर गरिदिनु भयो भने उहाँको मनोबल गिर्न सक्छ नि त। त्यही भएर एउटा सामाजिक हिसाबले पनि अब होइन स्तनपानलाई सपोर्ट गर्ने खालको र जनचेतना फैलाउने खालको जस्तो अब आमा समूहहरू हुनुहुन्छ हामीसँग होइन, उहाँहरूको एकदम ठुलो रोल हुनसक्छ यसमा। त्यसै गरी स्तनपानलाई चाहिँ निरन्तरता दिनको लागि सुरुवात गर्न त्यति धेरै समस्या नहोला, समस्या निरन्तरता दिनुमा हो। त्यसैले निरन्तर रूपमा कमसेकम 6 महिनासम्म आमाको दुध मात्रै खुवाउन र त्यसपछि 2 वर्षको उमेरसम्मको लागि वा त्यस पछाडि पनि आमाको दुध पियाउनको लागि त्यस्तो खालको नीति नियमहरू बनाउनको लागि राष्ट्रको पनि ठुलो भूमिका छ हैन। स्तनपान गर्ने महिलाहरूको लागि भनेर विशेष हैन नियमहरू ल्याएर उहाँहरूलाई कार्यक्षेत्रमा सजिलो बनाउने खालका नियमहरू ल्याएर स्तनपानलाई चाहिँ प्रोत्साहन गर्नु चाहिँ हाम्रो राष्ट्रको भूमिका हुन सक्छ।
हजुर, अवश्य पनि हामीले पोलिसी बनाउने, नीति नियम बनाउनेदेखि एउटा व्यक्तिले सजग भएर गर्ने सबै पक्ष मिलेर गऱ्यौँ भने हामीले स्तनपानलाई प्रभावकारी बनाउन सक्छौँ।
हजुर
स्तनपान सप्ताह मनाएको सार्थकता पनि यसैभित्र रहनेछ। डाक्टर साहब, अब हामीले स्तनपानका विषयमा त धेरै कुरा गऱ्यौँ। अब स्तनपान सँगसँगै हामीले अलिकति बाल स्वास्थ्यका कुरा पनि उठाउने जमर्को गरेका थियौँ, तर समयले हामीलाई त्यति धेरै उठाउने समय रहेन। तैपनि अब अन्त्यमा एउटा यहाँ विषय विज्ञ डाक्टर पनि हुनुहुन्छ, नवजात शिशुको विषयमा विशेष अध्ययन अनुसन्धान गरिरहनु भएको व्यक्तित्व पनि हुनुहुन्छ। अब नवजात शिशुका लागि हामीले ख्याल गर्नुपर्ने कुराहरू के हुन् नि डाक्टर साहब?
हजुर, नवजात शिशुको लागि चाहिँ हामीले जन्मिन साथ हैन, अब परिवारको सदस्य भएको हिसाबले सुरुमा त बच्चा जन्मिन साथ आमाको निकटमा राख्नु पर्यो है। आमासँग टाँसेर राख्न साथ, स्किन टु स्किन कन्ट्याक्टमा राख्न साथ बच्चालाई सबभन्दा धेरै समस्या दिने भनेको चाहिँ शीताङ्ग अथवा हाइपोथर्मिया हैन, बच्चा चिसो हुने, किनभने आमाको शरीरभित्र हुँदाखेरि बच्चा चाहिँ लगभग 37 डिग्री सेल्सियसको हाम्रो शारीरिक तापक्रम हुन्छ, त्यही तापक्रमभित्र खेलेको हुन्छ हैन। जन्मिन साथ अब बाहिर निस्के पछाडि चाहिँ त्यो तापक्रम त रहँदैन, मेन्टेन हुँदैन हैन। त्यसले गर्दाखेरि चाहिँ हाम्रो रुम टेम्परेचर त्योभन्दा कम हुनसक्छ हैन। त्यसले गर्दाखेरि चाहिँ शीताङ्ग हुने रिस्क एकदम बढी हुन्छ। त्यही भएर नवजात शिशु जन्मिन साथ हामीले याद गर्नुपर्ने भनेको चाहिँ बच्चालाई चिसो हुन दिन भएन। त्यसको लागि चाहिँ आमासँग छातीमा अथवा स्किन टु स्किन कन्ट्याक्टमा टाँसेर राख्ने, उहाँ आमा र बच्चालाई कमसेकम 1 घन्टाको लागि चाहिँ न्यानो कपडाले चाहिँ राखेर बेरेर हैन छोपेर बच्चालाई चाहिँ 1 घन्टासम्म आमासँग स्किन टु स्किन कन्ट्याक्टमा राख्ने। त्यस पछाडि जति सक्दो छिटो सकेसम्म 1 घन्टाभित्रमा आमाको स्तनपान गराउने। त्यसै गरी आमा र बच्चालाई सँगै बेडिङ इन हैन, अथवा एउटै बेडमा अथवा एउटै कोठामा एउटै बेडमा एउटै शैयामा राखेर त्यो जुन अब सुत्केरी आमालाई र नवजात शिशुलाई चाहिँ हामीले केयर गर्नुपर्छ है। त्यसै गरी हामीले अर्को भनेको चाहिँ नवजात शिशुहरू चाहिँ सानो हुनुको सँगसँगै रोगसँग लड्ने क्षमता हामी ठुलो मान्छेको तुलनामा न्यून हुन्छ। त्यो कारणले गरेर हामीले चाहिँ छ्वास्स यतिकै हात नधोइकन नछुने हैन। नवजात शिशु भेट्न जाँदै हुनुहुन्छ भने साबुन पानी लगाएर हात धुनु पर्यो, त्यसपछि चाहिँ सेनिटाइजरहरू लगाएर मात्रै आवश्यक नपरुन्जेलसम्म नछुने। र हाम्रो चलन चल्तीमा नयाँ बच्चाको मुख हेर्न जाँदाखेरि पैसा लैजान्छौँ, खानेकुरा हैन, लुगाहरू लैजान्छौँ, तर हामीले त्यो माया गरेर माया दर्शाउनलाई गरेका क्रियाकलापहरू हुन्, तर जानी नजानिकन तिनै वस्तुहरूबाट चाहिँ कीटाणुहरू हामीले नवजात शिशुकोमा लैराखेका हुन सक्छौँ। त्यसैले सकेसम्म त्यस्ता अरू वस्तुहरू चाहिँ बच्चालाई नछुवाउने हामीले।
हजुर, त्यही भएर होला 11 दिनसम्म आमालाई अलिकति सुत्केरी भनेर कुनामा राख्ने, सबैले नछुने, बच्चा पनि सकेसम्म नछुने होइन।
हजुर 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 हजुर
हाम्रो एउटा सामाजिक मूल्य मान्यता पनि यस्तो थियो नि, सायद यिनै कुराहरूले होला डाक्टर साहबले आफ्नो अमूल्य विचारहरू राखिदिनु भयो।
हजुर।
आज स्तनपानका विषयमा हामीले धेरै कुराहरू गर्ने अवसर प्राप्त गरियो। बाल स्वास्थ्यका विषय पनि उठाउने चाहना थियो, तर कुनै दिन फेरि बालरोग विशेषज्ञकै रूपमा यहाँसँग पछि संवादमा जोडिने नै छौँ। आजलाई हाम्रो निर्धारित समय यति मात्रै रह्यो। डाक्टर साहबले आफ्नो अमूल्य समय र विचार सबैका लागि, आम समुदायका लागि प्रदान गर्नुभयो। यो समय र संवादका लागि डाक्टर साहबलाई हार्दिक धन्यवाद।
यहाँलाई पनि यस्तो महत्त्वपूर्ण विषयमा र यो मेरो आफ्नो एकदम मनपर्ने विषय पनि हो हैन, स्तनपान जस्तो एकदमै महत्त्वपूर्ण विषयमा मेरा हैन विचारहरू तथा केही भनाइहरू राख्न दिनुभएकोमा हजुरलाई अनि रेडियो नेपाल परिवारलाई हार्दिक कृतज्ञता व्यक्त गर्दछु।